सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु १५ खर्ब ३२ अर्ब ९६ करोड ७१ लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ ९ खर्ब ५७ अर्ब १० करोड १४ लाख अर्थात् ६२.४%, पूँजीगततर्फ ४ खर्ब ८ अर्ब ५९ लाख अर्थात् २६.६% र वित्तीय व्यवस्थातर्फ रु १ खर्ब ६७ अर्ब ८५ करोड ९८ लाख अर्थात् ११% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु ९ खर्ब ८१ अर्ब १३ करोड ८३ लाख र वैदेशिक अनुदानबाट रु ५७ अर्ब ९९ करोड ५५ लाख बेहोर्दा रु ४ खर्ब ९३ अर्ब ८३ करोड ३३ लाख न्यून हुनेछ। सो न्यून पूर्तिको लागि वैदेशिक ऋणबाट रु २ खर्ब ९८ अर्ब ८३ करोड ३३ लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु १ खर्ब ९५ अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।